दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। सिनामङ्गलमा रहेको अति जोखिमयुक्त हवाई इन्धन डिपो सार्ने प्रक्रिया अघि बढेको छ। डिपो हस्तान्तरणका लागि विस्तृत सम्भाव्यता अध्ययन DPR गर्न त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानलाई जिम्मा दिएको छ। DPR गर्न संस्थानको कन्सल्टेन्सी सेवा विभागका सह प्राध्यापक नारायण प्रसाद गौतम र सिनामङ्गल स्थित हवाई इन्धन डिपो प्रमुख प्रदीप यादवबीच बुधबार द्विपक्षीय सम्झौता भयो। सम्झौतासँगै अति जोखिममा रहेको डिपो हस्तान्तरण प्रारम्भ भएको यादवले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको विशेष निर्देशन र निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टको नेतृत्वमा नयाँ ठाउँमा डिपो हस्तान्तरणका लागि सुरु भएको उहाँको भनाइ छ। शिक्षा मन्त्रालयले नेपालमा सञ्चालित विदेशी सम्बन्धका कलेजले विश्वविद्यालयमा अनुदान आयोगबाट QAA गुणस्तर सुनिश्चितताको मान्यता अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरेको छ। विदेशी विश्वविद्यालयको सम्बन्धमा खुलेका कलेजहरूको अध्ययनमा हाल सञ्चालनमा रहेको 59 मध्ये 10 कलेजले मात्र QAA लिएको पाइएको थियो। साथै तिनीहरूलाई सम्बन्धन दिने विश्वविद्यालय तथा कलेजहरू मात्र विश्व वरीयतामा 1000 भित्र रहेको पाइएको थियो। विदेशी विश्वविद्यालय तथा शैक्षिक संस्थाको सम्बन्धमा सञ्चालित शिक्षण संस्था सञ्चालन सम्बन्धी निर्देशिका 2059मा विश्व वरीयता 1000 भित्र रहेको विश्वविद्यालयको कार्यक्रम मात्र यहाँ सञ्चालन गर्न अनुमति प्राप्त गर्न र अनिवार्य रूपमा QAA प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। यसैगरी भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान हुन थालेपछि यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएका छन् र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटन बढ्ने र यसले क्षेत्रीय पर्यटन प्रबन्धन हुने व्यवसायीहरूले विश्वास गरेका छन्। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
र नयाँ उडानले लुम्बिनी क्षेत्रको पर्यटन आगमनमा कस्तो खालको प्रभाव पारिरहेको छ, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
यो पछिल्लो समयमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतको कारणले नोभेम्बर 8 देखि बन्द भए पश्चात अहिले अब काठमाडौँमा जति पनि फ्लाइट गरिरहेका एयरलाइन्स कम्पनीहरू थिए उनीहरूलाई चाहिँ नि उनीहरूको फ्लाइट सङ्ख्या नघट्ने गरी सरकारले चाहिँ यो लुम्बिनी त्यसै गरिकन चाहिँ नि पोखरा लगायतका काठमाडौँ बाहिरका एयरपोर्टहरूलाई पनि अलिकति बढी भनौँ न अल्टरनेटिभ एयरपोर्टको रूपमा त्यहाँबाट फ्लाइट गर्नको लागि सल्लाह सुझाव दिए अनुसार र त्यसभन्दा अलिकति अगाडि चाहिँ नि अब काठमाडौँ बाहिरका दुईवटा एयरपोर्टहरू जुन बनेका छन्, अब फेरि राष्ट्रिय प्राथमिकता प्राप्त एयरपोर्टहरू पनि हुन् तिनीहरू, त्यसमा बढीभन्दा बढी अन्तर्राष्ट्रिय फ्लाइटहरू आउन्, अन्तर्राष्ट्रिय पर्यटकहरूको चहल पहल बढोस् भनेर सरकारले विभिन्न खालको स्किमहरू पनि लिएर आएको थियो। त्यही स्किम अनुसार दुई तिनवटा एयरलाइन कम्पनीहरूले अलि अगाडि बढ्यो, एयर जजिरा भयो, फ्लाइ दुबई भयो, त्यसै गरिकन एयर एसियाहरूले फ्लाइट सञ्चालन गरी पनि राखेका थिए र पछिल्लो समयमा कतार एयरवेजले समेत त्यहाँबाट फ्लाइट सञ्चालन गर्दाखेरिमा हामीले विगतदेखि अलि लामो समयदेखि भन्दै आइरहेको तराई पर्यटन भन्नाले मुख्य रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रो समथल भूभागहरू पनि पर्यटकीय हिसाबबाट उत्तिकै महत्त्वपूर्ण छ भनेर जुन भनिरहेका थियौँ, हो त्यो तराई पर्यटन प्रवर्धन गर्नको लागि र क्षेत्रीय पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ अहिले पछिल्लो समयको चहल पहलले एउटा आशाको सञ्चार चाहिँ जगाएको देखिन्छ।
तपाईँले भनेअनुसार सरकारी स्किमहरूको पनि कुरा गरिराख्नुभयो र तराईका अन्य कम चर्चित क्षेत्रहरू जस्तै बर्दिया, जनकपुरलाई पनि प्रबन्धन गर्न बोर्डले के कस्तो तयारी गरिरहेको छ यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, यो हामीले तराई पर्यटन भनेर अफिसियल्ली डकुमेन्टेसन गर्न थालेको चाहिँ नि नेपाल भ्रमण वर्ष 2011मा चाहिँ हामीले जुन राष्ट्रिय क्याम्पेन थियो, त्यो नेपालको पहिलो दोस्रो यो चाहिँ नि राष्ट्रिय क्याम्पेन थियो। त्योभन्दा अगाडि सन् 1998मा भएको थियो। त्यसपछि 2011मा गर्दाखेरिमा चाहिँ त्यसमा चाहिँ अलिक डकुमेन्टेरी हिसाबबाटै अब यो पूर्वदेखि पश्चिमसम्मको भूभाग, समथर भूभागहरूलाई चाहिँ नि अझ बढी यिनीहरू चाहिँ अब धार्मिक हिसाबमा, त्यसै गरिकन मनोरञ्जनात्मक हिसाबमा भन्ने हिसाबमा चाहिँ नि र साथै यो तपाईँको यो वाइल्ड लाइफ एक्टिभिटिजहरू र अरू एडभेन्चरको लागि चाहिँ यी क्षेत्रहरू अति उपयुक्त छन्। तिनलाई चाहिँ नि अब हामीले अन्य क्षेत्रहरूको प्रचार प्रसार गरे जस्तै चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले कामहरू चाहिँ सुरु गरेका हौँ। तर यति भनिरहँदाखेरिमा फेरि त्योभन्दा अगाडि नगरेको भन्ने होइन, तर त्यस 2011मा चाहिँ अफिसियल्ली र तराई पर्यटन भन्ने कन्सेप्टै लिएर आइकन तत्कालीन समयमा चाहिँ 7वटा तपाईँको चाहिँ यो पर्यटन प्रवर्धन विकास समितिहरू पनि बनेका थिए। तपाईँको झापा, कोशी, के अरे झापा, मोरङ र सुनसरी गरेर विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समिति, त्यसै गरिकन सिरा र सप्तरी गरिकन सलहेस पर्यटन क्षेत्र विकास समिति, धनुषा महोत्तरी गरेर विदेह मिथिला पर्यटन विकास समिति, त्यसै गरिकन बारा पर्सा रौतहट गरेर सिमरनगढ गरेर हामीले 7वटा जति चाहिँ तपाईँको पर्यटन विकास समितिहरू बनाएका थियौँ। त्यसको काम चाहिँ मुख्य रूपमा यो अरू कामहरूका साथसाथै तत्त क्षेत्रका पर्यटनको प्रवर्धन गर्ने, पर्यटनको नयाँ नयाँ कुनै टुरिज्म प्रोडक्ट्सहरू छ भने त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई विकास गर्ने भन्ने थियो। र त्यो सबैमा नेपाल पर्यटन बोर्डले सहजीकरण गरेको थियो, मन्त्रालय अन्तर्गत ती समितिहरू रहेर काम गरिरहेका थिए। त्यसपछि यसले अलिकति एक किसिमको मोमेन्टम लिएर आएको थियो। अब परम्परागत रूपमा नेपाल पर्यटन बोर्डले अथवा नेपालले पनि आफ्नो हिसाबबाट प्रचार प्रसार गर्दाखेरिमा जनकपुर होइन, सीताको जन्मस्थल भनिकन, त्यसै गरिकन हाम्रो यतापट्टि लुम्बिनीलाई चाहिँ परम्परागत अब धेरै अगाडिदेखि प्रचार प्रसार गरिरहेको थिए, तर ती बाहेक पनि अरू क्षेत्र पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने हिसाबमा प्रचार प्रसार गर्ने काम त्यस बेला भयो। ती बाहेक चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, त्यसै गरिकन बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसै गरिकन अलिकति उतापट्टि शुक्ला फाँटा अहिले पछिल्लो समयमा राष्ट्रिय निकुञ्ज भएको छ। ती क्षेत्रहरूलाई पनि एक किसिमको प्रचार प्रसार प्रवर्धन गरिरहेको थियौँ। र अहिले पछिल्लो समयमा यो फ्लाइट सञ्चालन भए पछाडि लुम्बिनी त हाइलाइट हुने नै भइहाल्यो, लुम्बिनी वरिपरि त पर्यटक यसै पनि जाने नै भइहाल्यो, किनभने लुम्बिनी क्षेत्रमै फ्लाइट अपरेसन हुने भयो। त्यसले चाहिँ सजिलो के बनाइदिन्छ भने अब लुम्बिनी आएको पर्यटकहरूलाई त्यहाँबाट अलिकति पूर्वतिर आएर सौरासम्म होइन, त्यसै गरी अझ अलिकति पूर्व गएर जनकपुरसम्म जानलाई पनि एउटा माहौल बन्छ भन्नेमा त्यसले अझ पश्चिमतिर जानलाई पनि अलिकति सहजीकरण गर्छ। अब बर्दियाहरू लगायत अन्यत्र भनौँ शुक्ला फाँटासम्म पुग्न पनि कस्टको हिसाबमा कम्पिटेटिभली काठमाडौँबाट जानुभन्दा तत्त क्षेत्रबाट लुम्बिनीबाट सुरु भएर जानलाई सहज पनि हुन्छ। यसले तराई पर्यटनमा आशाको सञ्चार चाहिँ जगाउने नै भयो। र यसको साथसाथै अहिलेसम्म भएन काठमाडौँमा मात्रै अब हाम्रो इन्टरनेसनल एयरपोर्ट भएको हुँदाखेरिमा चाहिँ नि काठमाडौँ बाहिर सुरु भइसके पछाडि के भने लुम्बिनीमा आएको पर्यटकहरू चाहिँ अब लुम्बिनीबाट हाम्रो नर्दर्न साइडतिर भनौँ न अब पाल्पा, तानसेन लगायत विभिन्न ठाउँहरू पहाडी क्षेत्रहरूमा होइन, त्यसै गरी स्याङ्जा वरिपरिका तराईका साथसाथै पहाडी क्षेत्र यो चाहिँ पनि सबैतिर यहाँ भनौँ न तिनैतिर अब पूर्व पश्चिम त्यसपछि उत्तर सबै क्षेत्रतिर चाहिँ नि पर्यटनहरू अब एक किसिमको चलायमान बन्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ। आशा गरौँ यो अझ अझ राम्रो हुँदै जान्छ आगामी दिनहरूमा।
र तपाईँले भनेअनुसार पर्यटकहरूको सहजताको कुरा गरिराख्दाखेरि स्थानीय पर्यटन व्यवसायी र होटल उद्योगहरूसँगको सहकार्यलाई कसरी सुधार गर्ने योजना बनाइएको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
नेपाल पर्यटन बोर्डले अब काठमाडौँ बाहेक हाम्रो प्रादेशिक कार्यालय पोखरामा गण्डकी प्रदेश कार्यालयमा सञ्चालनमा आइरहेको छ र पछिल्लो समयमा चाहिँ नि यो हामीले लुम्बिनीमा पनि भैरवा क्षेत्रमा पनि एउटा अफिस राख्ने, कार्यालय राख्ने भन्ने हिसाबमा यहाँ छलफल भइरहेको छ लामै समयदेखि। र अब तपाईँको यो एयरपोर्ट पनि सञ्चालन भइसके पछाडि हामी निकट भविष्यमै एयरपोर्टमा इन्फर्मेसन सेन्टर र त्यसै गरिकन भैरवा क्षेत्रमा हाम्रो कार्यालय राखेर त्यहाँबाट अझ बढी अब अहिले चाहिँ केन्द्रबाट मात्रै सहजीकरण गरिरहेकोमा चाहिँ अब तत्त क्षेत्रको कम्तीमा लुम्बिनी प्रदेश क्षेत्रलाई कभर हुने गरिकन एउटा प्रादेशिक अफिस राख्ने भन्ने कन्सेप्टमा हामी अगाडि बढिरहेको छौँ अहिले।
र अहिले चाहिँ मध्यपूर्वी र अन्य मुलुकका पर्यटकहरूलाई आकर्षित गर्न र थप कस्तो खालको रणनीति अपनाइएको छ यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब हामीले मुख्य रूपमा नेपालमा अब यो पर्यटक सबभन्दा धेरै आउने भनेको यहाँलाई थाहा छँदैछ, पहिलो नम्बरमा भारत, त्यस पछाडि चिन, त्यस पछाडि अमेरिका, त्यसपछि बेलायत र श्रीलङ्का छ। त्यसको साथसाथै अब अन्य देशहरूबाट आइरहेको छ, टप 5 भयो। अब भैरवामा अहिले अब कतिपयलाई लागिरहेको हुनसक्छ, जस्तै मिडल इस्टबाट र यता पूर्वबाट होइन फ्लाइट सुरु भएको छ भनेपछि त्यहाँको मात्रै पर्यटक आउँछ भन्ने होइन। यिनीहरू चाहिँ कसो नि अहिले तपाईँको जस्तै मानिलिउँ कतार एयरवेजले फ्लाइट सुरु गरेको छ, यसले इन्टरनेसनल यो चाहिँ अब संसारको 100-150 भन्दा बढी देशहरूमा उसको फ्लाइट कनेक्सन भएको एयरलाइन्स भयो। त्यसै गरिकन फ्लाइ दुबई पनि 100-150वटा भन्दा बढी डेस्टिनेसनतिर चाहिँ उसका कनेक्सनहरू भएको एयरलाइन कम्पनी भएको हुँदाखेरिमा भैरवामा आउने पर्यटकहरू मिडल इस्टका मात्रै हुँदैनन्, यिनीहरू चाहिँ मिडल इस्टको बाटो हुँदै ट्रान्जिट भएर आउने खालका पर्यटकहरू पनि भएको हुँदाखेरिमा हाम्रो मिडल इस्टमै भइरहेका अलिकति तपाईँको एक्सप्याट ग्रुपहरू र त्यसै गरिकन मिडल इस्टसँग कनेक्सन भएका अन्य युरोप तथा अमेरिकाका पर्यटकहरू पनि त्यहाँ आउने भए।
हजुर।
र त्यसै गरिकन अब यो थाई एयर एसियाको जुन फ्लाइट सञ्चालन भइरहेको छ यसले चाहिँ अब थाइल्यान्ड र वरिपरिका हाम्रो बौद्ध धर्मावलम्बीलाई त यसले मजासँग अट्र्याक्ट नै गर्ने भयो, किनभने ठ्याक्कै अहिले लुम्बिनी होइन बुद्ध जन्मेकै ठाउँमै सिधै फ्लाइट भने पछाडि मान्छेहरूले अलिकति कन्भिनियन्सको हिसाबमा र एउटा धार्मिक आस्थाको हिसाबमा पनि अलिकति प्राइड फिल गर्ने, अब सिधै ठ्याक्कै होइन भगवान् जन्मेकै ठाउँमा चाहिँ नि ठाउँ नजिकै जान पाइन्छ भन्ने हिसाबमा चाहिँ यसले हामीले अस्ति अलिकति बुझ्दाखेरिमा यो साउथ इस्ट एसियन मार्केट मुख्य गरिकन थाइल्यान्ड भयो, त्यसै गरिकन भियतनाम भयो, कम्बोडिया भयो र लाओस र म्यानमार क्षेत्रमा समेत यो फ्लाइटको सकारात्मक सन्देश पुगेको भन्ने सूचना प्राप्त भएको छ। त्यही हिसाबमा हामीले आगामी हाम्रा प्रवर्धनात्मक गतिविधिहरू चाहिँ हामी यो हाम्रो साउथ इस्ट एसियन बजारमा चाहिँ अझ बढी रिगरसली हामी जाने भन्ने छ, त्यसमा हामी काम गरिरहेछौँ।
र अर्को प्रश्न चाहिँ अन्तर्राष्ट्रिय पर्यटकको चापले तराईमा चाहिँ सांस्कृतिक र प्राकृतिक क्षेत्रहरूमा पनि असर पर्ने विषयमा बोर्डले कसरी ध्यान दिएको छ यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न अन्तमा।
अब यसो छ, असर पार्ने भन्दा पनि अहिले जस्तै अहिले पछिल्लो समयमा हामीलाई तराईको लागि, तराई क्षेत्रको लागि, समग्र तराई क्षेत्रको लागि भलै लुम्बिनी र चितवन अलिक बढी हाइलाइट भए तापनि मैले अघि यहाँलाई निवेदन गरेको थिएँ, पूर्वदेखि पश्चिम समयको पर्यटन प्रवर्धन विकासको लागि चाहिँ नि अहिले संसारको एउटा ख्यातिप्राप्त हाम्रो गाइड बुक छ लोनली प्लानेट भन्ने, यो चाहिँ नि अब विश्वका धेरै देशहरूमा यो छापिन्छ र कुनै पनि नयाँ गन्तव्यहरूमा जानको लागि जाने बेलामा चाहिँ जसले पनि रिफर गर्ने त्यो किताबहरू चाहिँ बोकेर उनीहरूले चाहिँ त्यसमा दिएको रेकमेन्डेसन अनुसार चाहिँ नि आफ्नो ट्राभल प्लानहरू बनाउनुहुन्छ। अब यसले 10वटा संसारको 2025मा घुम्ने पनि 10वटा संसारका उत्कृष्ट गन्तव्यहरू, उत्कृष्ट क्षेत्रहरू भनेर निकालेको थियो र नेपालको तराई क्षेत्र उसले दोस्रो नम्बरमा राखिदिएको परेको छ। त्यो हिसाबमा पनि अहिले हाम्रो अर्को खालको माहौल यो तराई पर्यटन प्रवर्धनमा अथवा तराई पर्यटनको भनौँ न बारेमा चाहिँ यसले अर्कै छुट्टै खालको अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रभाव पारेको छ। यसले गर्दाखेरिमा अब त्यो क्षेत्रमा चाहिँ पर्यटकहरूको चहलपहल अलिक बढ्ने हुने भयो। अब हामीले तिनीहरूलाई कसरी म्यानेज गर्नको लागि अथवा तिनीहरूलाई अलिक प्रपरली तत्त ठाउँमा घुम्नको व्यवस्था गराउने र व्यवसायीहरूले अब ती आगमनबाट अत्यधिक लाभ लिनको लागि चाहिँ नि हामीले व्यावसायिक सङ्घ संस्थाहरूसँग समय समयमा अन्तर्क्रिया होइन, नयाँ नयाँ आइडियाजहरू, त्यस पछाडि नयाँ नयाँ टेक्नोलोजीहरू, उनीहरूका होइन अब थर्ड कन्ट्रीका इन्ट्रेस्टहरू के के छन्, त्यसै गरिकन अब भारतीय पर्यटकहरूका इन्ट्रेस्टहरू के के छन्, त्यसको बारेमा समय समयमा हामीले उहाँहरूलाई तालिम दिने, त्यसै गरिकन त्यो नलेज ट्रान्सफर गर्ने कामहरू गरिरहेका छौँ। आशा गरौँ तराई क्षेत्रमा भ्रमण गर्ने पर्यटकहरू आगामी दिनमा अझ बढी सन्तुष्ट भएर जानेछन्।
हजुर, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद हजुर, यहाँले पनि केही हाम्रो समय दिएर नेपाल पर्यटन बोर्डको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा नमस्कार।
दर्शकवृन्द, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान थालेपछि लुम्बिनी क्षेत्रको पर्यटकीय आगमनमा कस्तो खालको प्रभाव परिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि क्षेत्रमा बाढी पहिरोबाट भएको क्षतिको तथ्याङ्क सङ्कलन थालेको छ। गत असोजको बाढी पहिरोले देशभर भएको क्षतिको विवरण सङ्कलन प्रदेश स्थित कृषि कार्यालय मार्फत थालिएको उक्त मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले बताउनुभयो। वास्तविक किसानको नोक्सानीको विवरण सङ्कलन भए पनि उनीहरूलाई विभिन्न दातृ निकाय तथा विकास साझेदारीसँग समन्वय गरी सहयोग गर्न सरकारको योजना छ। सूचना अधिकारी जोशीका अनुसार सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, लमजुङ, पर्वत, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रेपलाञ्चोक जिल्लामा क्षति भएको छ। बाढीबाट रु 6 अर्बको क्षति भएको मन्त्रालयको अनुमान छ। यसैगरी जुम्लाको तिला गाउँपालिका सहित 7वटा स्थानीय तह साक्षर घोषणा भएका छन्। मंगलबार तिला गाउँपालिकामा साक्षर घोषणा भएपछि 8वटा स्थानीय तहमध्ये 7वटा साक्षर घोषणा भएका हुन्। जिल्ला गाउँपालिकालाई जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले एक कार्यक्रमबीच साक्षर घोषणा गर्नुभएको थियो। र यसैगरी सल्यान दार्माका भूकम्प पीडितलाई रोजगारी प्रदान गर्न थालिएको छ। भूकम्प प्रभावित परिवारलाई आय आर्जनमा सहयोग पुर्याउन कामका लागि नगद कार्यक्रम अन्तर्गत दार्माका 830 जनालाई 40 दिन बराबरको रोजगारी दिने भएको छ। र आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ सल्यानबाट दार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेशम ओली। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
र भूकम्प प्रभावित परिवारलाई रोजगारी प्रदान गर्नुको उद्देश्य के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो सल्यान जिल्लाको दार्मा गाउँपालिका जजारकोटको नजिकै यो रहेको गाउँपालिका हो। यसबाट चाहिँ हामीलाई गाउँपालिकामा धेरै भूकम्पले क्षति गरेको थियो। यसमा अहिले चाहिँ कामका लागि रोजगारी कार्यक्रम अन्तर्गत हामीले 830 जना कामदारहरूलाई प्रत्यक्ष रूपमा चाहिँ रोजगारी दिने गरेर कार्यक्रम अगाडि बढाएका छौँ। यसमा 70% चाहिँ महिलाहरू हुनुहुन्छ। यसमा 30% जति पुरुष हुनुहुन्छ। यसमा महिलाको सङ्ख्या धेरै छ। त्यसमध्येमा पनि दलितको सङ्ख्या 33% चाहिँ दलितहरूको सहभागी छ। यसको उद्देश्य भनेको हाम्रो अहिले तत्कालीन उद्देश्य भनेको रोजगारी सिर्जना गर्ने नै हो। रोजगारी सिर्जना गर्ने, भूकम्पबाट प्रभावित घरहरूलाई रोजगारी दिने अनि त्यस्तै गरेर चाहिँ उनीहरूलाई जीविकोपार्जनमा सहयोग गर्ने, त्यस्तै गरी अनि ग्रामीण महिलाहरू, त्यसपछि गृहिणीहरू को आर्थिक सबलीकरण गर्ने। हामीले के गरेका छौँ भनेदेखि सबैको कामदारहरूको 830 जना कामदारको नै बैङ्कमा बैङ्क खाता खोलिदिएका छौँ। काम गरेको पारिश्रमिक हामीले गाउँपालिकाबाट सिधै चाहिँ उहाँहरूको खातामा जान्छ। यसबाट चाहिँ के छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूको उहाँहरूमा चाहिँ पहुँच पुगेको देखिन्छ। यो नेपाल सरकारको रणनीति पनि हो। उहाँहरूलाई चाहिँ यसले गर्दाखेरि बैङ्कसँग चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ पहुँच स्थापित गर्न सहयोग गर्नुभएको छ। त्यस्तै गरी चाहिँ दीर्घकालीन रूपमा आर्थिक विकास गर्ने, ग्रामीण पूर्वाधारको विकास गर्ने, आर्थिक वृद्धि र आर्थिक विकासलाई यससँग चाहिँ गाउँपालिकाको आर्थिक विकास जोड्ने यो हाम्रो उद्देश्यका साथ यो कार्यक्रम सुरु भएको हो।
र अर्को कुरा, रोजगारी अवसर प्राप्त गर्न लाभग्राहीहरूको चयन प्रक्रिया चाहिँ कसरी भएको छ?
लाभग्राहीको छनौटमा यो टोल बस्तीबाट उहाँहरूले नै टोलको भेला गरेर उहाँहरूले लाभग्राही चाहिँ छनौट गर्नुभयो। त्यसपछि चाहिँ वडा कार्यालय मार्फत वडाले पनि चाहिँ त्यसमा चाहिँ सहभागी भयो। अनि त्यो गरेर चाहिँ गाउँपालिकाको कार्यालयले, गाउँ कार्यपालिकाको कार्यालयले उसलाई चाहिँ अन्तिम रूप दिएको हो। यसमा चाहिँ भूकम्पबाट अति प्रभावित घर परिवार, त्यस्तै गरेर गरिब, दलित, त्यसपछि रोजगारीको अवसर नपाएका घर परिवारहरूलाई यस्तोलाई चाहिँ विशेष प्राथमिकता दिएर यो कामदारहरू छनौट गरिएको छ। यसमा चाहिँ कामदार छनौटमा स्थानीय जनता, उहाँ कामदार नै आफै सहभागी हुनुहुन्छ, उहाँहरूले नै छनौट गरेर टोल बस्तीबाटै वडा हुँदै चाहिँ यो आएको हो यो कामदार छनौट प्रक्रिया।
र अर्को कुरा चाहिँ सार्वजनिक बजेटको व्यवस्थापन र वितरण कस्तो भइरहेको छ?
सार्वजनिक बजेट यो भूकम्पको यो कार्यक्रममा गाउँपालिकाले बजेट छुट्याएको छ। यसमा चाहिँ रेड क्रस, त्यसपछि बेलायती राजदूतावास लगायतको अन्य चाहिँ निकायहरूसँग पनि सहकार्य समन्वय गरेर हामीले काम गरिरहेका छौँ। गाउँपालिकाको आन्तरिक स्रोत न्यून छ। हाम्रो चाहिँ यो सल्यान जिल्लाको एकदम विकट क्षेत्रमा रहेको थोरै हाम्रो मासिक के अरे वार्षिक 25-30 लाख भन्दा बढी राजस्व उठ्दैन। तैपनि हामीले विकासका चाहिँ अरू आयोजनाहरू चाहिँ गरेर भए पनि यो भूकम्पमा चाहिँ भूकम्प यस्तो लाभ दिने कार्यक्रममा हामीले चाहिँ बजेट विनियोजन गरिरहेका छौँ।
र अन्तमा गाउँपालिकामा भूकम्पपछिको पुनर्निर्माणको कस्तो स्थिति छ र अरू कुनै दीर्घकालीन योजना पनि रहेको छ कि छैन, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, यो पुनर्निर्माणको सन्दर्भमा हाम्रो गाउँपालिकामा 4080 घरधुरीहरू हुन्। यसमा चाहिँ सम्पूर्ण घरधुरी कुनै न कुनै रूपमा क्षति पुगेको छ। यहाँका संरचनाहरूमा कुनै चाहिँ पूर्ण क्षति छन्, कुनै चाहिँ आंशिक क्षति छन्, तर सबै घरधुरीहरूमा क्षति पुगेकै छ। हामीले चाहिँ यो विपद प्राधिकरणको पोर्टलमा अनि सम्पूर्ण विवरणहरू हामीले इन्ट्री गरिसकेका छौँ र पहिलो किस्ता बापतको रकम हामीले अस्थायी टहरा निर्माणको लागि पहिलो किस्ता बापत 1600 र 800 गरेर 2300 लगभग 2400 जनालाई हामीले पहिलो किस्ता बापतको रकम बाँडिसकेका छौँ। बाँकी 1600को रकम सङ्घीय सरकारबाट प्राप्त हुन बाँकी नै छ। यो अब पुनर्निर्माणको लागि यो सङ्घीय सरकारले अहिले कुनै कार्यक्रमहरू चाहिँ पुनर्निर्माणको कार्यक्रम अगाडि बढाएको छैन। त्यस सम्बन्धमा गाउँपालिकाले चाहिँ पुनर्निर्माणको लागि हामीले प्राविधिक सहयोग उपलब्ध गराउने, त्यस्तै गरेर यो घरको नक्सा पास चाहिँ अनिवार्य लागू गरेका छौँ, नक्सा पासहरू गर्ने र यसलाई चाहिँ पुनर्निर्माणलाई अगाडि बढाउने भनेर सोचिरहेका छौँ। अहिले यो सङ्घीय सरकारले चाहिँ यो बजेट विनियोजन नगरेको र यो पुनर्निर्माणको लागि यो अगाडि नसरेको हुनाले हामीले थप केही गर्न सकेका छैनौँ। र दीर्घकालीन रूपमा हाम्रो चाहिँ के सोच छ भन्दाखेरि यो गाउँपालिकाबाट हुने जुन विकास आयोजनाहरू छन् यसलाई चाहिँ यो कामको लागि, जीविकोपार्जनको लागि यो जुन कार्यक्रम छ यससँग चाहिँ आबद्ध गर्ने र सम्पूर्णलाई चाहिँ रोजगारी दिने, भूकम्पबाट प्रभावित घर परिवारलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्ने गरेर रोजगारी दिने गरेर बजेट व्यवस्थापन गर्ने त्यो सोचका साथ हामी अगाडि बढ्यौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, दार्माका भूकम्प पीडितलाई रोजगार प्रदान गर्न थालिएको छ र खास गरी भूकम्प प्रभावित परिवारलाई रोजगारी प्रदान गर्नुको उद्देश्य र लाभग्राहीहरूको चयन प्रक्रिया र 830 जनाका लागि उपलब्धि परियोजना के कस्ता थिए र सार्वजनिक बजेटको व्यवस्थापन र वितरण कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले दार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सुदूरपश्चिमबाट कर्णाली र कर्णालीबाट सुदूरपश्चिम जाने छोटो मार्गको रूपमा निर्माण प्रारम्भ भएको बडीचौर र बाबियाचौर कुइने चिसापानी सडकको निर्माण कार्य सुस्त भएको छ। सुदूरपश्चिमकै असाम बाजुराबाट तराई पुग्न होस् या पहाड उक्लिने छोटो मार्ग पनि यही भएकाले छिटो बन्ने सुविधा हुने थियो भन्दै स्थानीयहरूले चासो देखाएका छन्। चिसापानीबाट कैलालीकै कुइनेसम्म 12 किलोमिटर र चिसापानीबाट सुर्खेतको बडीचौरसम्मको दूरी 48 मिटर रहेको छ। चिसापानीको क्षेत्रको 2 किलोमिटर सडक कालोपत्रे भएको छ भने बाँकी 5 किलोमिटर सडक कालोपत्रेका लागि सडक डिभिजन कञ्चनपुरले ठेक्का लगाइसकेको छ। तर सडक किनारमा रुख परेकाले निर्माण काम अपेक्षाकृत गर्न नसकेको सडक डिभिजन कञ्चनपुरका प्रमुख senior division engineer Rakesh Kumar यादवले बताउनुभयो। र यसैगरी तनहुँको भेमाद नगरपालिकामा विभिन्न ओडाका 150 जना बाढी पहिरोबाट विस्थापित भएका छन् र त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि तनहुँबाट भीमहाट नगरपालिकाका प्रमुख धीरराज सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
अहिले भीमहाट नगरपालिकाका ओडाका 150 जना बाढी पहिरोहरू विस्थापित भएको भन्ने गुनासो आएको छ। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
ठिकै छ। हाम्रो चाहिँ भीमहाट नगरपालिका यो असारमा 21, 22, 23 गते गएको पहिरोमा यस क्षेत्रमा सबैभन्दा बढी क्षति हुने पालिका हो जस्तो लाग्छ मलाई। त्यति बेला लगभग 150 भन्दा बढी मान्छेलाई बाढीको कारणले चाहिँ असर पुर्याएको छ भने 20 घर अहिले पनि उहाँहरू चाहिँ घरमा बस्नु नपाएर बाहिर बस्नु भएको छ र 16 घरका मान्छेहरूलाई हामीले केही आर्थिक सहयोग गरेको हुनाले र केही मर्मत गरेर केही समय बाहिर बसेपछि चाहिँ अहिले आफ्नो घरमा फर्किनु भएको छ भने लगभग 15 घर जति अहिले पनि फेरि मर्मत गर्दा पनि नभएर बस्न जोखिम नभत्किएको भए पनि बस्न नहुने अवस्थामा पुगेको छ। यही हाम्रो चाहिँ लगभग अहिले झरीको कारणले घरबासमा असर गरेको 150 जना जति मान्छे हो। त्यसमा पनि 19 जना 20 जना मान्छे अहिले पनि घरबार बाहिर हुनुहुन्छ।
र तपाईँ त्यहाँको नगर प्रमुख पनि हुनुहुन्छ। तपाईँले भनेअनुसार 20 र 15-20 घर चाहिँ अहिले पनि जोखिमयुक्त घरमा बसिरहेका छन् र घर बाहिर बसिरहेका छन् भनिराख्दाखेरि पुनर्स्थापनाको विषयमा चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गर्ने प्रयास जारी राख्नु भएन?
हजुर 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 हामीले चाहिँ गरियो। हामीले चाहिँ विपद व्यवस्थापन समिति मार्फत हामीले त्यसको जानकारी पठायौँ र हामीले पनि सम्बन्धित ठाउँहरूमा हामीले यो पुर्यायौँ र विभिन्न ठाउँहरूबाट हामीलाई विवरण माग्ने काम त भयो। तर आजसम्म के कुरा चाहिँ छ भने हामीलाई कुनै पनि सरकारी निकायबाट तपाईँहरूको चाहिँ विस्थापितहरूलाई घरबारविहीनहरूलाई हामी यसो गर्छौँ भन्ने खालको केही पनि कुरा हामीलाई नआएको हुनाले हामीले अहिले गत कार्यपालिकाको बैठकमा अब हामीले एउटा कार्यदल गठन गरेर उहाँहरूको लागि हामी एउटा चाहिँ स्थानीय सरकारको हैसियतले हामी यसरी चाहिँ अब जनताका बालबच्चाहरू घर बाहिर बस्दाखेरि राम्रो हुँदैन, जाडो आयो, त्यस भएर हामीले एउटा ऊ बनाएका छौँ, कार्यदल बनाएका छौँ। त्यो कार्यदलले के गर्छ त अब चाहिँ एउटा रिपोर्ट ल्याउँछ। उहाँहरूको कतिजनाको त हामीले देखेका छौँ घर मात्रै होइन कि उहाँहरूको चाहिँ बस्ने ठाउँ नै त्यो डाँडो नै भत्किएर झरेको हुनाले चाहिँ उहाँहरूलाई घडेरी पनि हामीले खोजिदिनु पर्ने स्थिति भएको हुनाले वास्तविक स्थिति के छ र हामीले के कतिसम्म सहयोग गर्नुपर्ने हो, हामीले कति सक्छौँ र अरू सरकारसँग अब के गरी जाने हो सोही अनुसारको गर्ने भनेर हामीले कार्यदल बनाएर अगाडि बढ्दैछौँ हामी।
र विस्थापितहरूलाई सुरक्षित स्थानमा हस्तान्तरण गर्ने कार्य चाहिँ लगभग कहिलेसम्म सम्पन्न हुन्छ?
हजुर होइन, यस्तो चाहिँ हामीले अब चाहिँ कतिजना मान्छे अहिले हामीले हेर्दाखेरि त्यो चाहिँ जो 20 जना बाहिर बस्नु भएको छ उहाँहरूको मध्ये कम्तीमा पनि 10 जना मान्छेहरू के छ भने उहाँहरूको त्यो जग्गा हामीले चाहिँ यो चाहिँ भूगर्भविदहरूलाई पनि ल्याएर हामीले देखायौँ, तर उहाँहरूको पनि सिफारिसमा पनि त्यो रिपोर्ट त आइसकेको छैन। तर पनि त्यो हामीले हेर्दाखेरि के देखिएको छ भने त्यो जमिन पुरै त्यो एकदम भाँसिएको भन्दा पनि के जमिन पुरै टुक्रा टुक्रा भएर फुटेको हुनाले त्यो ठाउँमा बस्न हुन्न भनेर चाहिँ हामीले चाहिँ के गरेका छौँ, बाहिर राखेका छौँ। अरूको घरमा भाडा तिरेर र सार्वजनिक आमा समूहको घर अनि सामुदायिक भवनहरूमा चाहिँ हामीले राखेका छौँ। उहाँहरूलाई चाहिँ के गर्ने त, अब उहाँलाई चाहिँ के चाहियो त, एउटा अर्को ठाउँमा राख्नु पर्यो। सरकारको नियमले अहिले चाहिँ के छ भने यो पर्ती जग्गा जो लाल पूर्जा नभएको ठाउँमा केही भवन बनाउन चाहिँ कुनै कुरा पनि बनाउनलाई चाहिँ के छ भने प्रतिबन्ध निषेध गरिएको छ। त्यस भएको हुनाले हामीले कतिजना मान्छेको लागि चाहिँ यसरी चाहिँ सार्वजनिक ठाउँमा भने पनि राख्न पर्ने हो भन्ने कुरा पत्ता लगाएपछि हामी सम्बन्धित सरकारसित गएर हामीले त्यसको लागि अनुमति लिएर आएर हामीले बनाइदिने छौँ। त्यसको लागि चाहिँ 5-7 महिना त लाग्छ होला। र हामीले के लक्ष्य राखेका छौँ भने आउने वर्षाभन्दा पहिला उहाँहरूलाई एउटा चाहिँ उहाँहरूको शिर ओतिने गरी एउटा ठाउँमा राख्ने हामीले सोचाइ बनाएका छौँ। यति दिन भन्न त सकिँदैन, तर हामी बर्खा आरम्भ हुनुभन्दा पहिला हाम्रो चाहिँ जो बाहिर बस्नुभएको छ उहाँहरूलाई हामीले चाहिँ एउटा सानो भने पनि घर बनाएर दिन्छौँ।
र अन्तमा बाढी पहिरोबाट प्रभावित क्षेत्रमा पुनः यस्तो विपत्ति आउन नदिनका लागि दीर्घकालीन समाधानहरू के हुन सक्छ र स्थानीय जनताको सरोकारलाई सम्बोधन गर्न के उपायहरू गरिराख्नु भएको छ, अन्तमा जानकारी गराइदिनुहोस् न।
यसको लागि हामीले हाम्रै कहाँ एउटा मैले यहाँलाई केही स्मरण गराउन चाहन्छु भने हाम्रो यहाँ एउटा 9 नम्बर वडामा एउटा पहिरो झऱ्यो, जुन पहिरो 2 किलोमिटर परसम्म गएर एउटा खोलालाई बन्द गरेर एउटा नयाँ ताल समेत निर्माण गरेको छ। त्यो चाहिँ हामीले चाहिँ त्यहाँको स्थानीय जनता र हामी नगरपालिकाको चाहिँ ऊबाट चाहिँ के गर्यौँ त भने समन्वयबाट हामीले त्यसलाई चाहिँ क्षति नहुने गरी चाहिँ ताल अलिकति सानो बनाएर पहिरो जान नसक्ने गरी गराएर चाहिँ राखेका छौँ, तलतिरको बस्तीलाई क्षति पुर्याउँछ भनेर। यस्ता ठुला ठुला चाहिँ एउटा 9 नम्बर वडाकै एउटा चाहिँ बस्ती लगभग यो हाइवे नै हो, भीम भैरव मोटर मार्ग भन्ने, त्यो मोटर मार्गको 2.5 किलोमिटर परसम्मबाट चाहिँ चिरिएर चाहिँ पुरै डाँडो खस्ने, त्यो खस्यो भने त्योभन्दा 3-4 किलोमिटर तल भएको ठुलो बस्ती एउटा सानो बजार छ, त्यो बजारलाई पनि पुर्न सक्ने, भत्काउने र मानवीय क्षति पुर्याउन सक्ने अवस्था हामीले देखेकोले उहाँहरूलाई लिएर आएर हामीले त्यसको अध्ययन गर्न लगाएका छौँ। उहाँहरूको त्यो रिपोर्ट आएपछि हामी स्थानीय सरकारले त त्यसको विषयमा त सक्दै सक्दैन, हामी प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारसँग र आवश्यक परे प्रधानमन्त्रीज्यू कहाँ पनि गएर यो अनुरोध गर्ने हामी तयारीमा छौँ। त्यसैले अहिले चाहिँ हामी योजना बनाउने भन्दा तत्कालको लागि उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने र उहाँहरूको दैनिक जीवन चलाउनको लागि हामी सहयोग गरेका छौँ र हामीले त्यो रिपोर्ट आएपछि हामी चाहिँ बस्ती पनि सार्न पर्ने जस्तो चाहिँ देखिएको हुनाले अहिले हामीले खास त्यस्तो प्लान बनाएका छैनौँ र हामी अहिले चाहिँ पूर्ण क्षति र आंशिक क्षति भएका जो घरबारवालाहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षित ठाउँ राख्ने चाहिँ हामीले योजना बनाएका छौँ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शक वृन्द, भीमहात नगरपालिकाका विभिन्न ओडामा 150 जना बाढी पहिरोबाट विस्थापित भएको जानकारी प्राप्त भएसँगै आज हामीले यस विषयमा केन्द्रित रहेर तनहुबाट भीमहात नगरपालिकाका प्रमुख धीरराज सुवेदीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै चासो र गुनासोका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।